पडकास्ट सिरिज गुलाबी संवादको यो अर्को नयाँ एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत छ। म छु करुणा।
अनि म सविता। पडकास्ट सिरिज गुलाबी संवादको सिजन 2 को 11th एपिसोडमा तपाईलाई एकदमै धेरै स्वागत छ।
र आज चाहिँ हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी विभिन्न जानकारीहरू कहाँ पाइन्छ, कसरी लिन सकिन्छ भन्ने विषयमा कुराकानी छलफल गर्दैछौँ।
साँच्चै त कहाँ पाइन्छ त यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित सूचनाहरू, जानकारीहरू? हुन त हामीलाई लाग्न सक्छ इन्टरनेटमा जति पनि पाइहालिन्छ, आफूले खोजेको बेला अरूलाई किन सोधिराख्नु पर्यो, अन्त किन धाइराख्नु पर्यो भन्ने पनि होला।
तर हामीले चाहिँ इन्टरनेटमा पाउने जानकारीहरू पर्याप्त छन् कि छैनन्, ती जानकारीले चाहिँ हामीले खोजेको, हामीलाई चाहिएको सूचना प्रदान गर्न सक्छ कि सक्दैन, अनि के ती जानकारीले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या भोगिरहेको बेला ती समस्या समाधान गर्न सहयोग गर्छन् कि गर्दैनन् भनेर हामीले कहिले पनि सोच विचार चाहिँ गरेको छैनौँ होला जस्तो लाग्छ कि सविता।
र यी सबैको एन्सर पाएपछि मात्रै हामीले इन्टरनेटबाट लिने सूचना र जानकारी पर्याप्त लाग्छन् होला अथवा पर्याप्त हुन्छन् कि हुँदैनन् भन्ने कुराको डिटरमाइन चाहिँ गर्छ होला, होइन करुणा?
त्यो चाहिँ एकदमै गर्छ सविता। अब हुन त अब इन्टरनेटमा हिजो आज होइन सबै खालको जानकारीहरू उपलब्ध हुन्छ, हामीले सहजै पाउन पनि सक्छौँ एक क्लिकको भरमा होइन। तर ती सबै जानकारीहरू जति पनि इन्टरनेटमा उपलब्ध छन् तिनीहरू चाहिँ अथेन्टिक हो कि होइन त भनेर पनि हामीले सोच विचार गर्न चाहिँ एकदमै आवश्यक हुन्छ, किनकि कति धेरै जानकारीहरू चाहिँ अथेन्टिक हुँदैनन् कि। त्यसैले पनि हामीले सबैभन्दा पहिला त आफ्नो सूचनाको स्रोत कस्तो हो भन्ने कुरामा नै ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनकि गलत जानकारी सूचना लिनुभन्दा बरु अन्जान बस्नु नै बेटर हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यही हो करुणा, गलत सूचना जानकारीले यौन तथा प्रजनन स्वास्थ्य जस्तो संवेदनशील कुरामा चाहिँ गलत धारणाको विकास हुने मात्र नभएर मान्छेलाई गलत क्रियाकलाप, गलत डिरेक्सनतिर पनि लैजान्छ नि त।
र त्यही भएर पनि हामीले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य जस्तो संवेदनशील विषयमा कसैले भनेको भरमा अथवा भनौँ न कतै सुनेको भरमा, कसैले मलाई त यस्तो भनेको थियो मैले गरेको थिएँ भनेकै भरमा चाहिँ ती सबै सूचना जानकारीहरू चाहिँ सत्य हुन् भनेर विश्वास गरिहाल्न चाहिँ हुँदैन। ती जानकारीहरू चाहिँ सत्य हुन् कि होइनन् भनेर भेरिफाई गर्न चाहिँ एकदमै आवश्यक हुन्छ।
एकदमै। यस्तो खालको विश्वास कतै सुनेको देखेको कुरामा भर पर्दा तपाईँ हामीले जटिल स्वास्थ्य समस्या पनि भोग्न सक्छौँ। त्यसैले आज हामीले आखिर यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विषयमा हामीलाई चाहिएको जानकारी कहाँ र कसरी लिन सक्छौँ भन्ने विषयमा छलफल गर्दैछौँ र विज्ञको कुरा पनि सुन्दैछौँ।
र सबैभन्दा पहिले त हामीले यौन तथा प्रजनन स्वास्थ्यको कुरा चाइल्डहुडबाट एडोलेसेन्ट एजतर्फ जाँदै गर्दा चाहिँ घरभित्रै आमा बुबा आफूभन्दा ठुलो व्यक्तिबाट चाहिँ यौन शिक्षा, शारीरिक परिवर्तन, भावनात्मक परिवर्तनको बारेमा चाहिँ थाहा पाउन, जानकारी लिन चाहिँ सक्छौँ।
र त्यस पछाडि चाहिँ हामीले घर परिवार पछाडि चाहिँ हामीले सबैभन्दा धेरै समय बिताउने भनेको स्कुलमा हो होइन। त्यहाँ पनि हामीले शिक्षकबाट जानकारी पाउन सक्छौँ, जहाँ आफूले पढ्ने कोर्समै पनि यौन शिक्षाको बारेमा जानकारी हुन्छ। सँगै टिचरले पनि यो विषयमा जानकारी दिन सक्नुहुन्छ। त्यसैले हामीले टिचरलाई पनि यौन शिक्षा, शारीरिक तथा भावनात्मक परिवर्तनको बारेमा जानकारी दिनको लागि, प्रजनन स्वास्थ्यको बारेमा जानकारी दिने आधिकारिक स्रोतको रूपमा चाहिँ लिन सक्छौँ।
र टिचरलाई चाहिँ किनभने कोर्समा भएको कुरा चाहिँ उहाँहरूले नै विद्यार्थीहरूलाई राम्रोसँग बुझाउन सक्नुहुन्छ अनि विद्यार्थीले पनि टिचरले भनेका कुराहरू चाहिँ राम्रोसँग बुझ्न सक्छन्, सिक्न सक्छन् र टिचरलाई विश्वास पनि गर्न सक्छन्। त्यही भएर पनि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा सूचना अथवा जानकारीहरू अथवा कुनै पनि समस्याहरू छन् भने ती समस्या समाधानका प्रारम्भिक उपायहरू लिनको लागि चाहिँ हामीले उपाय लिन सक्ने चाहिँ भरपर्दो विश्वासिलो स्रोतको रूपमा चाहिँ विद्यालयलाई पनि लिन सक्छौँ।
तर करुणा, हामीले विद्यालयलाई विश्वासिलो स्रोत, टिचरलाई विश्वासिलो स्रोतको रूपमा कुरा गर्दै गर्दाखेरि अचम्म लाग्न सक्छ कि होइन, कि अझै पनि कतिपय स्कुलमा टिचरले यौन तथा प्रजनन स्वास्थ्यको बारेमा कोर्समा भएको कुराहरू नपढाउने, तिमीहरूले आफै पढ पछि थाहा पाउँछौ भन्ने जस्ता कुराहरू गरेको पनि देखिन्छ भने कतिपय देखिन्छ। त्यस्तै कतिपय विद्यार्थी चाहिँ अझै पनि आफैले पनि यो विषयमा पढ्ने पालो आउँदाखेरि चाहिँ शिक्षकलाई नपढाउँ भन्ने होइन, भोलि त यौन तथा प्रजनन स्वास्थ्यको पाठ रहेछ, म त आउँदिनँ स्कुल भन्ने गरेको पनि अझै पनि देखिन्छ कि यो त अचम्मै लाग्दो कुरा होइन त।
र यस्तो खालको कुराकानी चाहिँ उमेर बढीसँगै परिवर्तन पनि आउँछ कि सविता, परिपक्वता बढ्दै जान्छ। तर जुन उमेरमा चाहिँ उनीहरूले त्यो सम्बन्धी जानकारी पाउनुपर्ने हो, जानकारी लिनुपर्ने हो, त्यही उमेरमा नै सूचना जानकारी नपाएपछि चाहिँ कस्तो खालको मानसिकता, मनोविज्ञान चाहिँ उनीहरूमा विकास हुन्छ होला होइन। अनि त्यसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको विषयमा उनीहरूको सोचाइ, भावना, विचारहरू चाहिँ कसरी विकसित हुँदै जान्छ होला भनेर बेला बेलामा म आफै सोचिरहेको हुन्छु कि।
त्यही त करुणा, अब अघिकै कुरालाई कन्टिन्यू गर्नु पर्दाखेरि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा जानकारी पाउने अर्को भरपर्दो माध्यम भनेको हाम्रो गाउँघरमा रहेका स्वास्थ्य चौकी र त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरू, उहाँहरूले चाहिँ तपाईँ हामीलाई चाहिने स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीहरू दिने मात्रै, औषधि उपचारको विधिहरू, औषधि उपचार गर्ने मात्रै होइन कि हामीलाई चाहिने मनोपरामर्श पनि दिनुहुन्छ। अब चाहिँ हामीले स्वास्थ्य कर्मीसँग नै यो विषयमा कुराकानी गरेका छौँ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित जानकारी कहाँबाट लिने, ती जानकारीहरू कसरी सही जानकारी लिने, कसरी लिने र सही सूचना सही जानकारी लिन किन आवश्यक छ भन्ने बारेमा हामीले राधा पौडेल, जो चाहिँ घोराही नगरपालिका अन्तर्गत संस्थागत परिवार नियोजन क्लिनिकमा इन्चार्जको रूपमा काम गर्नुहुन्छ, उहाँसँग गरेको कुराकानी नै सुनौ एकैछिन।
किशोर किशोरीहरूको विशेष गरी अब पहिला नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको योजना नीति योजना अनुसार पहिला पहिला हरेक स्वास्थ्य संस्थामा चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था बनाउनुपर्छ होइन। उनीहरूलाई पाउने चाहिँ अब सबै इन्फर्मेसनहरू चाहिँ पाउनुपर्छ भन्दा विशेष गरी अब विशेष गरी स्वास्थ्य संस्थाहरूमा जो चाहिँ किशोर किशोरी मैत्री भन्दा पनि उसलाई चाहिँ के उसलाई क्राइटेरिया तोकेर चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर त्यसमा पनि पाइन्छ भने अब चाहिँ विद्यालय स्तरमा पनि अहिले चाहिँ अब होइन अब स्वास्थ्य संस्थामा पनि सबै विद्यार्थीहरू किशोर किशोरीहरू जान सक्दैनन्, कतिपय किशोर किशोरीहरू विद्यालयभन्दा बाहिर पनि जान्छन् भन्ने हिसाबले समुदाय स्तरमा सँगसँगै चाहिँ विद्यालयमा पनि इन्फर्मेसनहरू पाउन सकिन्छ। विशेष गरी अब यसमा चाहिँ धेरै इन्फर्मेसनहरू पाउने होइन ठाउँ चाहिँ स्वास्थ्य संस्था सँगसँगै चाहिँ सरकारी स्वास्थ्य संस्था विशेष गरी अरू चाहिँ विद्यालयहरूमा पनि पाउन सक्छन्।
हजुर, यो जस्तो विभिन्न सरकारी स्वास्थ्य संस्थाहरू र विद्यालयबाट चाहिँ प्राप्त गर्न सक्छन् होइन, तर कतिपय ठाउँमा चाहिँ यो सूचनाहरू प्राप्त गर्न नसकिरहेको अवस्था पनि छ। यस्ता यो यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सूचनाहरू, जानकारीहरू चाहिँ एउटा किशोरीले, एउटा किशोरले कसरी कुन प्रोसेसबाट चाहिँ प्राप्त गर्न सक्छन् होला?
यहाँ विशेष गरी अब सरकारी संस्थाहरूमा पनि छ, सँगसँगै चाहिँ अर्कै किशोर किशोरीसँग काम गर्ने सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू, एनजिओहरूमा पनि पाउन सकिन्छ। र यसमा चाहिँ विशेष गरी अब अहिले त स्थानीय सरकारहरू पनि छन् होइन, किशोर किशोरीका समस्या पनि छन्। यसमा चाहिँ विशेष गरी किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ राम्रो सही तरिकाको इन्फर्मेसन नहुँदाखेरि कहिले कतिपय किशोर किशोरीहरू चाहिँ अनवान्टेड प्रेग्नेन्सी हुने होइन, अनसेफ सेक्स हुने होइन, सँगसँगै उनको चाहिँ भावनात्मक तथा शारीरिक परिवर्तनमा चाहिँ परिवर्तन आउँदाखेरि उनीहरूलाई चाहिँ के के भयो भन्दा के अरे साइकोलोजिकल रूपमा पनि विशेष गरी चाहिँ उनको चाहिँ उतार चढाव हुने अर्थ छ। यसमा चाहिँ विशेष गरी अब कहाँ कहाँ भन्दा मैले अहिले भनिसकेँ नेपाल सरकारको पोलिसी नीति पनि त्यो छ होइन। स्वास्थ्य संस्था प्रत्येक स्वास्थ्य संस्थालाई चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर चाहिँ त्यसमा तोकिएको छ। त्यसमा चाहिँ उनलाई चाहिँ डाइरेक्ट जान नसके पनि कतिपय ठाउँमा पर्चा पम्पलेटहरू होइन, आइसी मेटेरियल भन्छ होइन, स्वास्थ्य शिक्षा सामग्रीहरू देखाएर र कतिपय चाहिँ पियर एजुकेसन भनेर अब गाउँ गाउँमा चाहिँ बाल क्लबहरू, किशोर किशोरी क्लबहरू गठन गरे हुन्छ। त्यसमा चाहिँ महिनाको एक दिन चाहिँ कम्तीमा पनि यो किशोर किशोरीका समस्या कसरी आफ्नो लाइफलाई चाहिँ राम्रो गर्न सकिन्छ होइन, जीवन उपयोगी शिक्षा जस्ता कुराहरूमा चाहिँ जुनसुकै ठाउँमा जस्तै विद्यालय भयो, स्वास्थ्य संस्थाहरू भयो, विशेष गरी अब सामुदायिक लेभलमा चाहिँ क्लबहरू, बाल क्लबहरू, किशोर किशोरी क्लबहरू त्यो ठाउँमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सञ्चालन गरेका शिविरहरूमा चाहिँ त्यस्ता किसिमका जानकारीहरू, सन्देशमूलक सूचनाहरू चाहिँ पाउन सक्छन् उनीहरूले।
हजुर, जस्तो अब हामीले सूचना त जहाँबाट पनि लिन सक्छौँ नि त, अहिले त अब यत्रो धेरै इन्टरनेटको एक्सेस,
सोसल मिडियाहरू पनि भयो होइन।
हजुर, सोसल मिडियाहरू पनि लिएर हुन्छ, गुगल सर्च गरेर पनि बच्चाहरूले लिएर हुन्छ। त्यो सँगसँगै चाहिँ आफ्नै कलिगहरूसँग, साथी सर्कलहरूसँग पनि उनीहरूले सूचना लिइरहेको हुन्छ। तर नेपाल सरकारले तोकेकै ठाउँबाट अथवा विद्यालयमा खटाइएको टिचरबाटै सूचना लिन चाहिँ किन महत्त्वपूर्ण छ?
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अहिले चाहिँ विद्यालयहरूमा पनि विशेष गरी अब त्यो अभियानमा चाहिँ अब किशोर किशोरीका आवश्यकतालाई चाहिँ मध्यनजर गर्दै यसमा चाहिँ अब यी विद्यालयको अहिले चाहिँ विद्यालयको करिकुलममा पनि विशेष गरी होइन परिवर्तन के हुन्छन् होइन, राम्रो एक्टिभ लाइफ कसरी बिताउन सकिन्छ, आफ्नो होइन जीवनको उद्देश्य के हो होइन, लाइफ स्किलहरू सिक्ने होइन, आफ्ना चाहिँ उद्देश्यहरू बनाउने पनि त्यो सबै ठाउँमा राखेको छ नेपाल सरकारले पनि र सँगसँगै विद्यालयहरूमा पनि हुन्छ होइन। त्यसको सँगसँगै चाहिँ अहिले सोसियल मिडिया र अर्को चाहिँ मलाई लागेको के भने घर परिवारदेखि नै एउटा टोल टोलमा घर घरमा होइन यस्ता किसिमका सूचनाहरू आफ्ना गार्जेनहरू होइन ले दिन सक्ने हो भने अहिले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा चाहिँ आफ्नो बच्चा बच्चीसँग बोल्नै नसक्ने होइन, लाजको विषय मान्ने होइन, त्यो प्रवृत्तिलाई हटाएर कम्ती आफ्नो घर परिवारबाट पनि उसले चाहिँ पायो भने राम्रो हुन्छ। अर्को तपाईँले भने त्यो पियर एजुकेसन एकदमै किशोर किशोरलाई एकदम महत्त्वपूर्ण हो। उसले आफ्ना अभिभावकका कुराहरू नसुनेर नपताएर आफ्ना चाहिँ साथीभाइका कुराहरू एकदम छिटै पताउने, विश्वास गर्ने होइन, भन्न पनि सजिलो पनि हुन्छ होइन। त्यहीमा पनि हामीले पियरहरू गराएर स्कुलहरूमा होइन, अनि कम्युनिटी लेभलमा र सँगसँगै चाहिँ त्यस्ता फोरमहरू निर्माण गरेर उनीहरूलाई चाहिँ पियरको माध्यमबाट जानकारी गरायो भने विशेष गरी परिवार नियोजन सङ्घ छ होइन, त्यसले पनि गर्छ, सेक्सुअल राइटमा काम गर्ने सङ्घ संस्थाहरूले पनि गर्न सक्छन्। विभिन्न किसिमका प्रोग्रामहरू बनाएर चाहिँ उनीहरूलाई त्यो सूचना दिँदाखेरि एकदमै प्रभावकारी हुनसक्छ।
हजुर, एउटा परिवारले चाहिँ आफ्नो हुर्किँदै गरेको बच्चा, बढ्दै गरेको बच्चालाई उसको यो उमेर अनुसारको यौन शिक्षा दिनको लागि, प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिन चाहिँ कसरी सक्छ र यो किन चाहिँ महत्त्वपूर्ण छ होला?
यसमा विशेष गरी चाहिँ के भने परिवारले बच्चाको पहिलो पाठशाला परिवार हो भन्ने हाम्रो छ, हुन पनि हो होइन। परिवारले सबै एउटा बच्चाले चाहिँ आफ्ना संस्कारहरू आफू के हुने कसो हुने भने परिवारभरि बुवा आमा होइन, परिवारको अरू सदस्यबाट लिन सक्छ होइन। यसमा पनि के छ भने अब नेपालको परिस्थितिमा त सबै अलिकति जानेका बुवा आमाहरूलाई पनि त्यो सम्बन्धी परिचित गराएर सबै एजुकेटेड हुन्छन् होइन, शिक्षित हुन्छन् भन्ने पनि छैन, सबैलाई चाहिँ जानकारी हुन्छ भन्ने छैन। र त्यो विषयमा चाहिँ जानकार भएका अभिभावकले आफ्नै घर परिवार होइन टोल छिमेकबाट पनि दिन सकिन्छ भने अलिकति त्यो किसिमका किशोर किशोरी भएको ठाउँको चाहिँ परिवारले चाहिँ कम्ती म्यापिङ गरेर कुन ठाउँमा चाहिँ किशोर किशोरी छन्, उनीहरूलाई के के कुराको आवश्यकता पर्छ भन्ने हिसाबले चाहिँ एउटा योजनाबद्ध तरिकाले स्थानीय सरकारहरूले होइन, स्कुलहरूले योजनाबद्ध तरिकाले गराउनु हो भने टोल छिमेकमै पनि यदि परिवार नै सबै बातमा नहुँदाको अवस्थामा पनि टोल छिमेकमा परिवारमा पनि त्यस्ता सूचनाहरू चाहिँ लिन सकिन्छ। र शिक्षित बुवा आमा हुनुहुन्छ, त्यस बारेमा जानकार बुवा आमा हुनुहुन्छ भने चाहिँ बुवा आमाबाट होइन, दाइ भाइ दिदीबहिनीबाट सबै ठाउँमा चाहिँ लिन सकिन्छ।
यौन तथा प्रजनन स्वास्थ्यको बारेमा हरेक उमेर समूहका व्यक्तिले थाहा पाउन चाहिँ एकदमै आवश्यक छ। अझ त्यसमा पनि किशोरावस्थामा प्रवेश गर्दै गरेका किशोर किशोरीको लागि त यसले झन् धेरै महत्त्व राख्छ, किनभने किशोरावस्था मानिसको जीवनको सबैभन्दा रिस्की अवस्था हो, रिस्की एज।
त्यो त एकदमै हो सविता। त्यही भएर पनि किशोर किशोरीलाई चाहिँ सही तरिकाले यौन तथा प्रजनन स्वास्थ्य, किशोर अवस्थामा हुने परिवर्तनहरू, चाहे त्यो शारीरिक परिवर्तन होस्, भावनात्मक परिवर्तन होस् अथवा मानसिक परिवर्तन होस् होइन, ती सबैको बारेमा चाहिँ जानकारी दिन, उनीहरूलाई चाहिँ सहज तरिकाले उनीहरूले बुझ्ने भाषामा चाहिँ बुझाउन एकदमै धेरै आवश्यक छ।
त्यही त करुणा, आज हामीले यौन तथा प्रजनन स्वास्थ्यको बारेमा जानकारीहरू कहाँबाट लिने, कसरी लिने र यसको जानकारी लिन चाहिँ किन आवश्यक छ भन्ने विषयमा गरेको छलफल तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई भन्नको लागि हाम्रो इमेल gulabisamwad@gmail.com, gulabisambadsambad@gmail.com र सामाजिक सञ्जालहरूमा गुलाबी संवाद सर्च गरेर हामीलाई आफ्नो कुराहरू भन्न सक्नुहुन्छ।
त्यस्तै हाम्रो नयाँ र पुराना एपिसोडहरू हाम्रो अनलाइन प्लेटफर्म anchor.fm मा गएर गुलाबी संवाद टिन टक सर्च गरेर सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रो एपमा गएर गुलाबी संवाद सर्च गरेर पडकास्ट सेक्सनमा सुन्न सक्नुहुनेछ। त्यो बाहेक चाहिँ हाम्रो वेबसाइट www.gulabisamwad.com बाट पनि हाम्रो पडकास्ट सुन्न सक्नुहुनेछ। अनि आफ्ना यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी भोगाईहरू पनि हामीलाई तपाईँले पठाउनुभएका भोगाईहरू पनि त्यहाँ उपलब्ध छन्। ती भोगाईहरू पनि तपाईँले पढ्न सक्नुहुनेछ र आफ्ना पनि त्यस्तै भोगाईहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ।
त्यस्तै देशैभरिका 46वटा स्थानीय रेडियो स्टेशनबाट हाम्रो पडकास्ट प्रसारण भइरहेको छ। तपाईँले त्यहाँ पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुराहरू ती रेडियो स्टेशन अथवा हाम्रो इमेलमा इमेल गर्न सक्नुहुन्छ।
अर्को हप्ता यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित अर्को नयाँ विषयमा छलफल गर्न हामी पक्कै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुलाबी संवादको यो एपिसोडबाट चाहिँ सविता र करुणा बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ।